मैले सुरु गरेँ है त सर।
हस्,
ल सरहरू सबैलाई नमस्कार। दोस्रो क्लासमा हिजो चाहिँ हामीले सामग्री सङ्कलन र परीक्षा तयारी भनेर गरेका थियौँ। अब साथीहरूलाई त्यसले कति के कति फाइदा दियो, त्यहाँ स्लाइडहरू त छ पावर पोइन्ट, त्यसलाई हेर्नुहोला र केही भए अर्को दिन पनि हामी छलफल गर्न सकिन्छ। र आज चाहिँ महत्त्वपूर्ण टपिक छ परीक्षा लेखन। यो चाहिँ परीक्षाभित्र हलभित्र हामीलाई छुट्याइएको 3 घन्टा जति समय छुट्याइएको हुन्छ त्यो समयभित्र लेख्ने कुरासँग सम्बन्धित छ। जान्नु एउटा कुरा हो भने परीक्षामा लेख्नु अर्को कुरा हो। हामीले त्यो 3 घन्टालाई कति सदुपयोग गर्न सक्छौँ, हाम्रो रिजल्ट चाहिँ सोही अनुसार आउने हो। मैले हिजो पनि अलिकति प्रसङ्ग उठाएको थिएँ। कहिलेकाहीँ कस्तो हुन्छ भने हरेक पटकको परीक्षामा चाहिँ आफूभन्दा नजान्ने साथीहरूले बढी नम्बर ल्याइराखेको हुन्छ। त्यसको कारण भनेको चाहिँ उसले त्यो परीक्षाको समय कति राम्रोसँग सदुपयोग गर्यो त्यो 3 घन्टाको भन्ने हुन्छ। त्यसले गर्दा त्यो समय चाहिँ कसरी सदुपयोग गर्ने भन्ने चाहिँ आजको हाम्रो विषयवस्तु रह्यो। र ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ उच्च मनोबलका साथ पूर्ण समयसम्म परीक्षा दिनुहोला भनेको मनोबल चाहिँ उच्च नै राख्नुपर्छ। दिनका लागि दिउँ, भएन भने अर्को पल्टलाई अनुभव हुन्छ भन्ने गरिकन चाहिँ परीक्षा दिन जानु हुँदैन। किनभने हामीले परीक्षा कसरी तयारी गर्ने भनेर सामग्री सङ्कलनहरूमा हिजो हामीले डिस्कस गरिसकेपछि अनेस्टली त्यसरी जाँदाखेरि मलाई लाग्छ सक्ने गरी पास हुने गरी नै दिएको हुन्छ। हामीलाई के लाग्छ भने एउटा दुईटा सिट छ, कति धेरै साथीहरूले पढे होला, हामीले पढे, मैले पढेको छैन भन्ने लाग्छ, तर त्यस्तो होइन। हामीलाई एउटा सिट चाहिने, मैले मेहनत गरेको छु भनेर मनोबल उच्च राखेर होला। बाहिरी हल्लाको कुरा त मैले हिजो गरि नै हालेँ, त्यो नसम्झिनु होला। परीक्षामा जस्तो एकदम स्वच्छ स्वतन्त्र हुन्छ भन्ने हिसाबले लेख्नु होला। यो म अब 2 नम्बरमा चाहिँ उत्तर पुस्तिकाको सजावटमा ध्यान दिनु होला भनेर भनेको छ।
कति हल्ला गरेको?
यो उत्तर पुस्तिका सजावट भन्नाले चाहिँ
हल्ला सुन्यो, हल्ला हल्ला तपाईँको।
बच्चाहरूलाई भिडियो देखाउनको लागि हामीले कोसिस गरेका होइनौँ साथीहरू, माइन्ड नगर्नु होला। यो जसले बच्चाहरूलाई ल्याएर भिडियो देखाइराख्नु भएको छ उहाँहरूले चाहिँ कृपया त्यो म्युट गरिदिनु होला। यो उत्तर पुस्तिकाको सजावटमा ध्यान दिने भनेको चाहिँ के हो भने त्यो उत्तर पुस्तिका लेख्न दिएको हुन्छ, त्यसलाई चाहिँ हामी रफली लेख्दैनौँ।
झगडा गर्मी झगडा गर्मी।
यसलाई चाहिँ हामीले के गर्छौँ भने लेफ्टतिर फोल्ड गर्ने कुरादेखि लिएर एउटा क्वेसन सिध्याएर अर्को क्वेसन लेख्नेदेखि लिएर केरमेट नगर्ने कुराहरू सबै कुराहरू चाहिँ ले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने यो चाहिँ तपाईँको परीक्षामा हामी एक्जामिनरहरू जसले हेर्नुहुन्छ, हामी अथवा अरू एक्जामिनरले हेर्ने एक्जामिनरले चाहिँ कपी चट्ट लेखेको छ कि छैन त्यसमा मनस्थिति नै फरक परेको हुन्छ। जस्तै तपाईँले लेफ्टतिर चाहिँ 1.5 इन्च छोड्ने भनेर भने हुन्छ, कम्तीमा त्यो छोड्नु पर्यो। र एउटा उत्तर लेखिसकिसकेपछि अर्को उत्तर लेख्नलाई बिचमा चाहिँ एक लाइन छोडेर लेख्नुभयो भने त्यो टक्क टक्क उत्तर चाहिँ छुटिन्छ, एउटा क्वेसन र अर्को क्वेसन छुटिन्छ। र त्यो एक लाइन छोड्नुको कहिलेकाहीँ फाइदा के हुन्छ भने अन्तिममा हामीसँग समय रह्यो र हामीले सर उत्तर पढ्दै जाँदा त्यसको कुनै पञ्च लाइनहरू जसले चाहिँ नम्बर ल्याउन सहयोग गर्छ त्यो छुटेको रहेछ भने पनि कम्तीमा त्यो एक लाइनमा हामीले त्यसलाई बुदाकै रूपमा भए पनि इन्डिकेट गऱ्यौँ। 0.5 बढ्यो अथवा अलिकति नम्बर बढ्यो भने पनि कम्पिटिसनमा 0.5 को पनि फरक हुने हुनाले त्यहाँ पनि काम लाग्छ। तर सामान्यतया त्यो एक लाइन छोड्ने चाहिँ हामीले राम्रोको लागि नै छोड्ने हो। यस्ता कुराहरू चाहिँ त्यो कपी राम्रो गर्ने, केरमेट नगर्ने कुरा पनि गरेँ। अब ह्यान्डराइटिङको कुरा पनि केही साथीहरूले हिजो मेरो चाहिँ मा सोध्नु भएको थियो इनबक्समा। ह्यान्डराइटिङ राम्रो हुनेको राम्रो त त्यो अवश्य हुँदै हो, राम्रो हुनु त, तर बुझिने भयो भनेदेखि हामीले आत्तिनु पर्दैन, किनभने राम्रो ह्यान्डराइटिङको नम्बर त्यहाँ चाहिँ दिएको हुँदैन। त्यसले गर्दाखेरि के गर्नुपर्छ भनेदेखि त्यो बुझिने ह्यान्डराइटिङ चाहिँ हुनुपर्छ। मैले के भेटेको छु कपीहरू विश्वविद्यालयको त्रिभुवन युनिभर्सिटीका मास्टर्स लेभलका कपीहरू हेर्दा भने सुरुमा चाहिँ एकदमै राम्रोसँग लेखेको अनि अन्तिममा चाहिँ एकदमै नबुझिने गरी लेखेको छ। हामीले त्यसो गर्नु हुँदैन। सुरुदेखि अन्तिमसम्म लेखाइका ह्यान्डराइटिङदेखि सबै कुराहरू एकै खालका हुनुपर्छ। त्यसको लागि नै हामीले समय म्यानेजमेन्ट गरेर घरमा लेखेर जाने भनेको त्यसकै लागि हो। एउटा सर्ट क्वेसनको लागि कति समय लाग्ने, लङ क्वेसनको लागि कति समय लाग्ने वा कुन क्वेसनको लागि कति समय लाग्ने त्यो त हामीले घरमै म्यानेज गरेर घडी हेर्दै लेख्ने भएको कारणले गर्दाखेरि हामीले कहिले पनि सुरुको ह्यान्डराइटिङ चाहिँ राम्रो हुने र अन्तिमको ह्यान्डराइटिङ नराम्रो हुने अवस्था त्यो भयो भने चाहिँ सृजना हुँदैन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कहिले कहिले लेख्दै जाँदाखेरि मिस्टेक हुन्छ र हामी काट्छौँ, त्यो काट्दाखेरि पनि कम्तीमा इरिटेसन नहुने गरी त्यो जुन कपी काट्ने मान्छेलाई दिक्क लाग्दो गरी नकाट्नु होला, सर र स्केल राखेर अथवा सिधा गरेर काटिदिनु भयो भने त्यो पनि एक्सक्युज हुन्छ गल्ती भएकोलाई, तर काट्दाखेरि पनि दिक्क लाग्ने गरी काटेको हुन्छ कहिलेकाहीँ, त्यस्तो पनि नगरिदिनु होला। यो सामान्यतया मैले उत्तर पुस्तिकाको सजावटको कुरा गरेँ, जस्तै उत्तर नम्बर 1, उत्तर नम्बर 2, उत्तर नम्बर 5, उत्तर नम्बर 7 भनेर हामी लेख्न सुरु गर्छौँ। ती कुराहरू त सर म्याडमहरूलाई थाहा नै छँदैछ। अर्को नम्बर चाहिँ परीक्षामा आफूलाई चाहिने सामग्री, सबै सामग्रीहरू आफैले लैजानु होला र आफ्नो लेखाइमा केन्द्रित हुनुहोला, परीक्षा हलभित्र आफ्नो लेखाइमा केन्द्रित हुनुहोला भन्ने अर्को बुँदा छ। चाहिने चिज चाहिँ आफूले लानुहोस्, पेन्सिल चाहिन सक्छ, इराजर कटर चाहिन सक्छ, स्केल चाहिन सक्छ, त्यस्तै अरू प्रोटेक्टरहरू जे जे चाहिन्छ सबै लानुहोस् र अरूलाई दिँदा पनि नदिनुहोस्, अरूको लिँदा पनि नलिनुहोस्। त्यसले चाहिँ के गर्छ भने आफूले आफूलाई आएको कुरा चाहिँ माइन्ड डाइभर्ट हुन्छ, अर्कोसँग मागिरहनु पर्छ, अगाडि बसेको चाहिँ जुन गार्ड बस्नु भएको हुन्छ उहाँले पनि वाच गर्न थाल्नुहुन्छ। यो खालको काम चाहिँ नगर्नुहोस्, आफूलाई चाहिने आफै लानुहोस् र आफ्नो लेखाइमा केन्द्रित हुनुहोस् भनेको कहिलेकाहीँ के भेटेको छु मैले भने साथीहरूले लेख्दाखेरि पनि अनुभव गरेका छौँ, लेख्दै गयो आफ्नो चाहिँ आधा लाइन आधा पेज भएको छैन, अर्कोले पेज पल्टाउँछ, ओहो त्यसले त पेज पल्टायो कति धेरै लेखेछ, त्यो होइन, कति लामो लेखेछसँग सम्बन्ध रहँदैन। तपाईँले उत्तर कति लेख्नु भयोसँग चाहिँ महत्त्व राख्छ नम्बर ल्याउने कुराले। त्यसले गर्दा उसले कपी पल्टाओस् कि उसले कपी थपोस् कि, हुनसक्छ उसको अक्षर ठुलो हुनसक्छ, उसले चाहिँ लाइन ग्याप गरेको हुनसक्छ, जे हुनसक्छ। कपी थपो वा कपीको पाना पल्टाएसँग मतलब हुँदैन, तपाईँले आफूले चाहिने उत्तर लेख्ने कुरासँग चाहिँ तपाईँ त्यहीँ केन्द्रित हुनुहोस्। कहिलेकाहीँ साथीहरूले ध्यान के गरिदिन्छन् भने क्वेसन उल्टो आएछ, नपढेको आएछ वा क्वेसन कोर्स बाहिरबाट आएछ के, त्यो साथीहरू भनिरहनुहुन्छ, तर आफूले त्यो उहाँहरूको काम हो, उहाँहरूलाई भन्न दिनुहोस्, साथीहरूले चाहिँ आफूले लेख्नुहोस्, त्यता कुराहरूमा ध्यान नदिनुहोस् भन्ने मेरो कुरा हो। र अर्को कुरा के छ भने औसत उत्तर लेखनमा ध्यान दिनु होला। यसलाई मैले चाहिँ अर्को कलर गरेको छु, यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण मिनिङ चाहिँ यसले राख्छ। यो समयको व्यवस्थापन त म भन्छु नै, भने पनि अघि नै। औसत उत्तर लेखाइमा ध्यान दिने भनेको के हो भने सबै उत्तरहरू, कुनै उत्तर चाहिँ तपाईँको आउँछ लेख्दा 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 3 पेज लेख्ने, अनि कुनै उत्तर चाहिँ 6 लाइन 5 लाइनमा लेख्नुभयो भने यसले पनि धेरै नम्बर, हामीले त टोटलमा धेरै नम्बर चाहिने हो नि, त्यसले गर्दा यसले चाहिँ टोटलमा धेरै नम्बर ल्याउन सहयोग गर्दैन। त्यसले गर्दाखेरि सबैको उत्तर औसत हुनुपर्छ। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि 10 नम्बरवाला क्वेसन उत्तरा उत्तरै उस्ता उस्तै उति नै समय लाग्ने हुनुपर्छ, मैले त्यो अर्थमा भन्न खोजेको हो। जस्तै तपाईँले 10 नम्बरको क्वेसनलाई 18 मिनट टाइम छुट्याउनु भयो भने 3टा 10 नम्बरका क्वेसन छन्, एउटा 12 मिनटमा सिद्धिने, अर्कोलाई 22 मिनट लाग्ने भयो भने अब तपाईँ त्यहाँ फस्नुभयो, किनभने तपाईँले समय अगाडि नै धेरै लामो गरिसक्नु भयो भने अब अन्तिमलाई समय हुँदैन। त्यसले गर्दा हामीले जहिले पनि उत्तर लेख्दाखेरि चाहिँ औसत समयमा भित्र सकिने गरी लेख्नु पर्यो। र मैले समय व्यवस्थापन भनेर सँगै राखेको कुरा चाहिँ के हो भने तपाईँले प्रत्येक उत्तर लेख्न सुरु गर्दा र तपाईँलाई यसो विचार गर्दाखेरि 15 मिनट टाइम छुट्याएको छ, 15 मिनट भयो कि जस्तो लाग्दा घडी हेर्नु होला, किनभने हात टेबलमा हुन्छ, टेबलमा तपाईँको घडी हुन्छ, त्यो एउटा हातमा अर्को हातमा तपाईँ लेख्नुहुन्छ। हेर्दै गरेर एकदमै समयको व्यवस्थापन गर्नु भएन भने चाहिँ अन्तिमका एउटा दुईवटा क्वेसनहरू चाहिँ जहिले पनि नेपालीमा लेख्ने साथीहरूले टिक नदिएको, प्याराग्राफै चेन्ज नगरिदिएको, ह्यान्डराइटिङ पहिलाभन्दा एकदमै हात पनि गरिसकेको हुन्छ, एकदमै नराम्रो हुने त्यो अवस्था हुन्छ। त्यसले गर्दाखेरि समय चाहिँ सबैभन्दा धेरै व्यवस्थापन गर्नुहोस्। तपाईँले यो 3 घन्टा कति धेरै समय व्यवस्थापन गर्नुहुन्छ तपाईँको नम्बर त्यसमा डिपेन्ड्स गर्छ। जान्ने कुरा, लेख्ने शैली त एउटा छँदैछ, त्यही तपाईँको लेख्ने शैलीको विकास होस्, तपाईँले सिलसिलेवार तरिकाले लेख्न सक्नुहोस् भनेर हामीले यो अभियान चालेका, यो प्रयास गरेका छौँ। त्यसले गर्दा कोही साथीहरू त केही थाहै नपाई अननोनली केही एउटा सामान्य गाइड पढेर मात्रै एक्जाम दिन आउने भएको हुन्छ। तपाईँहरू एक्सेसमा हुनुहुन्छ, तपाईँहरूसँग पुस्तकहरू छन्, सामग्री कसरी सङ्कलन गर्ने, अनि त्यसपछि कसरी लेख्ने, यी कुराहरू हामीले दिँदै गएको हुनाले तपाईँहरूले त्यो 3 घन्टा चाहिँ व्यवस्थित गरिदिनुहोस् भन्ने मेरो आजको सबैभन्दा महत्त्वपूर्ण फोकस चाहिँ त्यो 4 नम्बर बुँदामा रह्यो। त्यस्तै 5 नम्बर बुँदा चाहिँ कस्तो छ भने सकेसम्म सरल र छोटा वाक्य बनाएर लेख्नुहोस्। वाक्य सरल हुनुपर्छ, सामान्य हुनुपर्छ, त्यो पढ्नेले पढ्दाखेरि चाहिँ सहज ढङ्गले बुझ्ने खालको हुनुपर्छ। छोटो छोटो लामो वाक्य नबनाउनुहोस्। कहाँनेरि गर, यसले वाक्य कहाँनेरि इन्डिङ गर भनेर खोज्नु नपरोस्। तपाईँलाई नै म यो सेन्टेन्स चाहिँ कहाँनेरि लगेर इन्डिङ गरौँ भन्ने नहोस्, त्यस्तोलाई राम्रो मानिँदैन उत्तर लेखनलाई। त्यसले गर्दाखेरि सरल र छोटो वाक्यलाई चाहिँ उपयुक्त मानिन्छ। अनि अर्को चाहिँ 6 नम्बरमा उत्तर लेख्न अनुच्छेदबाट सुरु गरेर मुख्य कुरालाई बुँदामा लेख्दा पनि राम्रो मानिन्छ। जस्तै कतिपय भनौँ न, तपाईँलाई जस्तै दसैँको महत्त्व लेख्नुहोस् भनेर आयो भने तपाईँले दसैँको बारेमा केही कुरा लेखेर अनि तर महत्त्वलाई चाहिँ बुँदागत रूपमा लेखिदिनु भयो भने त्यो उत्तर बेटर हो। सुरुदेखि नै बुँदा लेख्दा पनि नराम्रो चाहिँ हुँदैन, तर 1 लाइन, 2 लाइन, 4 लाइन, 5 लाइन तपाईँले अनुच्छेद लेख्नुहुन्छ अनि तल बुँदा लेखिदिनु भयो भने त्यो उत्तर चाहिँ राम्रो हो। किनभने बुँदा लेखन, बुँदा भनेको चाहिँ पञ्च लाइन हुन्छ, त्यसले गर्दा हेर्नेलाई पनि सजिलो हुन्छ। यसरी उत्तरहरू चाहिँ अनुच्छेदबाट सुरु गरेर बुँदामा अन्तिम गरिदिनु भने राम्रो हुन्छ, त तल बुँदा लेखेर। तर यो होइन कि प्रत्येकमा यसरी नै उत्तर लेखिन्छ, त्यो चाहिँ होइन। फेरि सम्भव भएकामा मैले कुरा गरेँ। अर्को 7 नम्बरमा चाहिँ सकेसम्म उत्तर लेख्दा समय सामयिक उदाहरणहरू दिनु होला। एन्सरमा उदाहरण खोजेको हुन्छ। एन्सर चाहिँ एउटा सैद्धान्तिक कुरा पनि हुन्छ, लेखिन्छ, तर त्यसमा तपाईँले उत्तर पुट गर्नुभयो भने, समसामयिक उत्तर पुट गर्नुभयो भने त्यसले तपाईँलाई नम्बर ल्याउन सहयोग पुर्याउँछ। म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। जस्तै गत साल एउटा मैले विद्यार्थीको कपी हेर्दाखेरि, अब सायद त्यो कम्पार्टमेन्टलको मास्टर्सको कपी हो, त्यो कम्पार्टमेन्टल पुरानो स्टुडेन्ट हुनुपर्छ उहाँ चाहिँ। उहाँले चाहिँ घडी बिडी र एभरेस्ट टुथपेस्टको एक्जाम्पल दिनुभएको थियो, जुन अहिले बजारमा छँदा पनि छैन। म अलिक त्यो प्रयोग गरेकै मान्छे परे, तर सबैलाई त्यो थाहा हुँदैन। त्यस्ता उदाहरणहरू सकेसम्म आउनु हुँदैन, समसामयिक दिनुपर्छ। जस्तै म तपाईँलाई एउटा कुरा एउटा चाहिँ म यहाँ उदाहरण दिउँ, कस्तो दिने त भनेर। जस्तै सर्ने र नसर्ने रोगहरूको बारेमा तपाईँलाई लेख्न आयो भने सरुवा रोग यो हो, नसर्ने रोग यो हो भनेर तपाईँले लेख्दै जाँदा तपाईँले एउटा उदाहरण राखिदिनु भयो भने राम्रो होला। जस्तै सरुवा रोग छिटो समयमा फैलिन्छ, महामारीको रूप लिन्छ र यो एक समय आएपछि साम्य भएर पनि जान्छ र औषधि पत्ता लागेपछि सधैँका लागि निको पनि हुन्छ भन्ने। अनि जस्तै कोरोना र हैजाको इक्जाम्पल तपाईँले दिनुभयो भने बेटर हुन्छ, किनभने अहिले हैजा त रोग लाग्न साथ औषधिले निको हुन्छ, त्यो सरुवा रोग हो, त्यसले एक समयमा महामारी लिएको पनि थियो, तर अहिले कोरोनाको त औषधि पत्ता नलाग्दासम्मलाई यो खतरनाक हो। यसरी समसामयिक आयो क्या यो। अब नसर्ने रोगहरू, दीर्घ रोगहरूको रोकथामको औषधि मात्रै हुन्छन्, जस्तै प्रेसरको कुरा गर्नु, सुगरको कुरा गर्नु, दमको, यो भयो भने बुझ्ने समसामयिक उदाहरण भए मैले यो भन्न खोजेँ है त 7 नम्बरलाई। अब 8 नम्बरमा मैले सबै क्वेसन एटेम्प गर्नुहोस् भन्न खोजेको। कहिले कहिले परीक्षार्थी साथीहरूको के हुन्छ भने 10वटा क्वेसन दिएको हुन्छ, 9वटा आउँछ, 10वटा चाहिँ आउँदै आउँदैन, अब यो होस्, अब यो केही आउँदै आउँदैन, नआए किन कलिरहने, सबै साथीहरू बाहिर गए, बरु बाहिरै गएर साथीहरूसँग छलफल गरौँ, यहाँ दिक्क लागिसक्यो, यत्रो बेर बस्दा बस्दा भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। त्यसमा पनि के गर्नु होला भनेदेखि तपाईँले यति दुःख गरेर पढेपछि केही न केही त आउँछ नि, तपाईँले जे आउँछ त्यसलाई नै भाषा मिलाएर माथिको कुनै नम्बर परेका क्वेसन एन्सरहरू के जाई को जाई गरेर त्यसलाई कहीँ न कहीँ लेख्नु होला। कहिलेकाहीँ चाहिँ के हुन्छ एक्जामिनरले भने दुःख गरिहालेछ, अलिअलि मिल्नै खोजिराखेको छ, किनभने कुन टपिक्सबाट आएको भन्ने त थाहा हुन्छ, त्यो टपिकसँग सम्बन्धित आफूले मिलाएर लेखियो भने 0.51 मार्क्स नै दिनुभयो भने पनि तपाईँलाई कम्पिटिसनमा सहयोग होला जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ ऐन कानुनसँग सम्बन्धित उत्तरहरू सिधै निम्नलिखित छन् भनेर गर्नुहोला। ऐन कानुनका चाहिँ क्वेसनहरूमा अगाडि केही व्याख्या गर्नु परेन, केही सिद्धान्तका कुरा गर्नु परेन, यो ऐनको सुरुवात यसरी भयो, यो ऐनले यसो गर्छ भनिरहनु परेन। तपाईँलाई सोधेको हुन्छ, यसका निम्नलिखित छन् भन्ने तल उत्तर दिन थाल्ने। त्यसो गर्यो भने ऐनमा त्यति धेरै ऐनमा केही कुराहरू अगाडि आफूले लेख्नै परेन ऐन नियमका कुराहरूमा चाहिँ। अब सैद्धान्तिकमा के गर्ने भन्ने चाहिँ अहिले चाहिँ त्यहाँ 13 नम्बरमा छ, सैद्धान्तिकमा आउँछ। मैले ऐन नियमको एन्सर लेख्ने तरिका चाहिँ निम्नलिखित छन्, फलानु निम्नलिखित छन्, यो निम्नलिखित छ, यसका फाइदाहरू यो छन्, यो गठन विधि यो हो, गठन प्रक्रिया यो हो भन्ने सिधै दिनुहोला। अनि शीर्ष यो रह्यो। अब 10 नम्बरमा चाहिँ उत्तर लेख्दा शीर्षक र उपशीर्षक छुट्याएर लेख्नुभयो भने उत्तर राम्रो मानिन्छ है। एउटा शीर्षक सरर लेख्दै जानु भन्दाखेरि त्यसका सब शीर्षकहरू छुट्टिए भनेदेखि चाहिँ छुट्टिने खालका हुँदा सबैमा हुँदैन, जुनमा हुन्छ त्यो सब शीर्षक छुट्टिने भयो भने शीर्षक र उपशीर्षक छुट्याइदिनु भयो भने त्यो उत्तर लेखाइ राम्रो हुन्छ। अनि अर्को चाहिँ उत्तर लेख्दाखेरि सकेसम्म चाहिँ हुनुपर्छ जस्ता शब्दहरू हो वा हुनुपर्छ, यो भनेको यही हो अथवा यही हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर ठोकुवा गर्नुभन्दा पनि गर्न सके उपयुक्त देखिन्छ भन्ने जस्ता सफ्ट सेन्टेन्सहरू, सफ्ट शब्दको प्रयोग गरिदिनु भयो भने त्यो सफ्ट शब्द चाहिँ राम्रो मानिन्छ। अब ठोकुवा उत्तर दिनेछ भने त फेरि अनुमान गर्न भएन, तर अरू सैद्धान्तिक उत्तरमा चाहिँ यसो गर्न सके उपयुक्त मानिन्छ भन्नुभयो भने राम्रो हुन्छ। यसै गर्नुपर्छ भन्दा चाहिँ हामी सिकाउने कोही पनि होइनौँ, त्यसले गर्दा हामी त एक्जामिनर मात्रै हौँ, त्यसले गर्दा त्यो पनि ख्याल गरिदिनु होला जस्तो लाग्छ मलाई। अनि अर्को 12 नम्बरमा चाहिँ अघि नै पनि मैले भने काटकुट चाहिँ गर्दै नगर्नुहोस् एक्जाममा, किनभने तपाईँहरूलाई हामी तयारी गर्दैछौँ, तपाईँहरू तयारी गर्नुहुन्छ, तपाईँहरूलाई लेखेर पढ्नुहोस् भनेको छु मैले। त्यस्तै गरिकन उत्तरहरू एक्जाममा आउने सम्भावित क्वेसनको उत्तर लेख्नुहोस् र समय पनि त्यहाँ जोगाउनुहोस् भनेर भनेको छ। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ के हुँदैन भनेदेखि यो केरमेट चाहिँ गर्नै पाइँदैन। जस्तै भर्खरै स्क्रिनमा कसले चाहिँ कोर्नु भयो त्यो खालको काम चाहिँ एक्जाममा नगर्नु होला, फेरि नम्बर पनि लाल नै होला। अब यहाँ 12 नम्बर बुँदामा मैले के भन्न खोजेँ भने सबैभन्दा सजिलो लाग्ने प्रश्नबाट उत्तर लेख्न सुरु गर्नुहोस् ताकि सुरुमै उत्तर केरमेट गर्नु नपरोस्। जस्तै 10वटा क्वेसन आएको छ, त्यसमध्ये एकदम कन्फर्म भएको एन्सर जुन छ त्यो पहिला लेख्नुहोस् ताकि काट्नु नपरोस्। कस्तो हुन्छ भनेदेखि एक्जामिनरलाई त्यो तपाईँको 1 नम्बर लेख्नु हो काट्नु हो भने पहिल्यै इम्प्रेसन ब्याड परिसक्छ के, है यो 1 नम्बरकै क्वेसन यसले काटिरहेको छ, पढेकै रहन्छ, यो प्रिपेयर हुन मात्रै आएछ भन्ने जस्तो कुरा आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो क्वेसनको 1 नम्बरको एन्सर चाहिँ काहीँ काट्नु नपर्ने, कोही कन्फ्युजै नहुने गरी लेख्नु भने कम्तीमा उसलाई चाहिँ के हुनसक्छ भने इम्प्रेसन पर्न सक्छ। कहिलेकाहीँ कपी हेर्दाखेरि त्यही त्यही लेभलको एन्सर होला भन्ने जस्तो पनि कहीँ कहीँ एक्जामिनरमा त्यो खालको मनस्थिति आयो भने पनि त्यसले हामीलाई फाइदा नै पुर्याउँछ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ एन्सर लेख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने सजिलो, सबैभन्दा आउने, कहिले पनि कन्फ्युजन नहुनेबाट सुरु गऱ्यौँ भने त्यसले चाहिँ सजिलो नै बनाउँछ। त्यसले गर्दा त्यो एन्सरबाट सुरु गर्नुहोला। र अन्तिममा यो सैद्धान्तिक उत्तर लेख्दा चाहिँ निम्नलिखित तरिका, अघि मैले चाहिँ सैद्धान्तिक नभनेर अघि चाहिँ मैले यहाँ चाहिँ ऐन नियमसँग सम्बन्धित भने सैद्धान्तिक टाइप्सका पनि आउँछन्। यो चाहिँ धेरैजनाको चासोको विषय भएको छ। यो चाहिँ विश्वविद्यालयका उत्तीर्ण गर्ने परीक्षामा पनि यो उत्तिकै इम्पोर्टेन्ट हुन्छ र अहिले तपाईँहरूले यो सेवा आयोगमा त झनै इम्पोर्टेन्ट हुन्छ र हरेकको उत्तर लेख्ने सबैभन्दा बेस्ट तरिका नै यो हो। सबैभन्दा त कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने सोधेको हुन्छ, जस्तै त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कुनै एउटा क्वेसन सोध्यो, जस्तै सेवा आयोगको स्थापना, काम कर्तव्य र अधिकार सोधेर आयो भने अब कहाँबाट लेख्न सुरु गर्ने, अथवा कुनै अरू केही क्वेसन सोधेर आयो भने त्रिभुवन विश्वविद्यालयमा वर्तमान देखिएका समस्या र समाधानका उपायहरू के के हुन् सुल्झाउनुहोस् भनेर सोधेर आयो भने हामीलाई कहाँबाट सुरु गर्ने होला त भन्ने लाग्न सक्छ। त्यसमा कहीँ कन्फ्युज नहुनुहोस्। सबैभन्दा पहिला अवधारणा, जसलाई हामी कन्सेप्ट भन्छौँ, त्यो भनेको के हो भने तपाईँले परीक्षा आउनुभन्दा अगाडि पढ्दाखेरि त्यसको बारेमा जानेर के अवधारणा बनाउनु, दुई लाइन तपाईँ त्यहाँ अवधारणा लेख्नु। एक्जामिनरले जहिले पनि के गरिरहेको हुन्छ भने त्यो सुरुमा यसले एक लाइन दुई लाइन अवधारणा कसरी लेख्यो त, त्यहाँबाटै तपाईँको चाहिँ क्षमता उसले जाँचिसकेको हुन्छ, गुड एक्जामिनर छ भने। त्यसले गर्दाखेरि तपाईँले अवधारणा सबैभन्दा पहिला एक लाइन दुई लाइनमा लेख्नुहोस्। त्यस पछाडि दोस्रो नम्बरमा परिभाषा लेख्नुहोस्। परिभाषा, जे को परिभाषा जे सोधेको हुन्छ परिभाषा लेख्नु मलाई लाग्छ भन्दैन, किनभने तपाईँको लेभलमा परिभाषा सोध्ने कमै हुन्छन्। तर पनि यो लेभलमा हामीले के गर्नुपर्छ भने परिभाषा एकजना कस्तो हुनसक्छ, एउटासम्म परिभाषा छ भने सबैको हुन्छ भन्ने त हुँदैन, तर परिभाषा लेखिदिनुहोस्। अवधारणा भनेको तपाईँको आफ्नो कुरा हो, परिभाषा भनेको चाहिँ संसारले चिनिसकेको, परिभाषित भइसकेको, डिफाइन भएको कुरा हो, कुनै चाहिँ विद्वानको भनाइ भनौँ न। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा एजम्सन्स अथवा मान्यताहरू भन्छौँ हामी। मैले ब्राकेटमा भए मात्र भनेको छु, कसै कसैको मान्यता हुन्छ, कसैको छैन भने लेख्नै परेन। अनि कुनै कुनै एन्सरले टेबलको चित्र पनि मागेको हुन्छ, टेबलको चित्रमा भन्नुहोस् भन्दैन, तर के हुन्छ भने टेबल र चित्र लेख्नु पर्ने छ भने चौथो नम्बरमा मात्रै टेबल र चित्र लेख्नुहोस्।
कहाँबाट हो?
टेबलमा देखाउनु पर्ने कोही कुरा होला, जस्तै फाइदा र बेफाइदा होला, अथवा जस्तै तपाईँलाई बजेट निर्माणसँग सम्बन्धित आयो भने त्यहाँ हुन्छ, चाहिँ पछि हामी समय भयो भने बजेटको चाहिँ क्लास गर्ने भन्ने कुरा भइरहेछ, त्यहाँ पनि म गराउँला। चित्र हुनसक्छ, टेबल त्यो छ भने 4 नम्बरमा लेख्नु होला, लेख्दै जाँदाखेरि सिक्वेन्सियल्ली, छैन भने परेन। अर्को नम्बरमा विषयवस्तुको वर्णन र व्याख्या सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो हो। तर मैले के देखिरहेको छु, माथिको चारवटा नलेखी एकचोटि यहाँ प्रवेश गरेको देखेको छु एन्सरमा। एन्सर धेरै, तर त्यो गुड लेखाइ हुँदै होइन। तपाईँ फुल मार्क्सको अपेक्षा नगर्नुहोस्, एकैचोटि के सोधेको छ त्यसको विषयवस्तुको वर्णनमा मात्रै जानुभयो भने तपाईँले त्यहाँ फुल मार्क्स पाउनुहुन्न, किन माथि चारवटा कुरा छुटिसकेका छन्। त्यसले गर्दाखेरि म नम्बरमा अथवा पाँचौँ नम्बरमा चाहिँ तपाईँले विषयवस्तुको व्याख्या गर्नुहोला अथवा वर्णन गर्नुहोला। त्यसपछि अर्को छैटौँ नम्बरमा आलोचना, सबैको हुँदैन, भए मात्र। कहिलेकाहीँ आलोचनात्मक उत्तर मागेको हुन्छ तपाईँलाई, आलोचनात्मक भनौँ भने त आलोचना लेख्नै पर्यो। अब आलोचना लेख्ने दुईटा तरिका छन्, एउटा चाहिँ पोइन्ट लेखेर डिफाइन गर्ने, एउटा पोइन्टमै डिफाइन सिद्ध सिधाइदिने एक लाइनमा। त्यो चाहिँ तपाईँहरूले किताबहरूमा हेर्नु भने त्यो दुई खालकै पाउँछ, दुई खालकै लेखिएको हुन्छ। कसै कसैले चाहिँ एउटा बुँदा लेख्नुहुन्छ र अनि दुईटा थोप्ला दिएर त्यो कोलन लेखेर अनि त्यसपछि डिफाइन गर्न थाल्नुहुन्छ। कसै कसैले चाहिँ के गर्नुहुन्छ भने एउटै लाइनमा चाहिँ डिफाइन नै नपरी एक डेढ लाइनमा सिधाइदिनुहुन्छ। तपाईँको चाहिँ त्यो यो मलाई लाग्छ सेवा आयोगकोमा चाहिँ त्यो पोइन्टमै सिध्याउने चाहिँ उपयुक्त होला, किनभने समयले भ्याउँदैन। त्यसले गर्दा आलोचना आफैमा कम्प्लिट चाहिँ हुनुपर्छ है। बुँदा लेखेर डिफाइन गर्न भ्याउनुहुन्न तपाईँले। त्यसले गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने चाहिँ आफै क्लियर हुने गरी, आलोचना आफै पूर्ण हुने गरी एक डेढ लाइनमा लेखिदिनु पर्ने हुन्छ। र अन्तिममा निष्कर्ष भनेर नलेखे पनि एन्सरको एक लाइन अन्तिममा चाहिँ त्यो तपाईँले लेखेको एन्सरको निष्कर्ष अन्तिम एक दुई लाइनमा आउनुपर्छ, अथवा अन्तिम एक दुई लाइन पढ्दाखेरि त्यसको पुरा अवस्था चाहिँ त्यो निष्कर्षमा आइसक्नुपर्छ। र यो 13 नम्बरलाई तपाईँहरू फेरि हेर्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण छ यो 4 नम्बर जस्तै। र यो लेख्ने तरिकै यही हो, घरमा पनि तपाईँ प्र्याक्टिस गर्नुहोस्। एन्सर लेख्दा पहिला अवधारणा लेख्नुहोस्, परिभाषा लेख्नुहोस्, मान्यता छ भने लेख्नुहोस्, टेबल चित्र छ भने लेख्नुहोस्, विषयवस्तु लेखेर वर्णन गर्नुहोस्, आलोचना लेखेर निष्कर्ष लेख्नुहोस्। अनि समय कति भ्याउँछ तपाईँले हेर्नुहोस्। त्यो तपाईँले अहिले समय छ तपाईँसँग क्यालकुलेसन गर्नुहोस्, किनभने तपाईँहरू दिनभरि अहिले घरमै हुनुहुन्छ। आजै एउटा प्र्याक्टिस गर्नुहोस्। यो नै लेखनको सबैभन्दा उपयुक्त समय हो। अब हामीले सल्लाह गरे अनुसार चाहिँ हामीले जम्मा 25 मिनटको टाइम छुट्याएका थियौँ। 24 मिनट भयो। मैले आफ्नो टाइम म्यानेज गरेको छु, किनभने मैले एकपल्ट यो डिस्क्रिप्सन गरिसकेँ, मैले आफै गरेर मात्रै प्रेजेन्टेसन गरेर मात्रै तपाईँहरूसँग आएको। अहिले 23 मिनट लागेको थियो, अहिले मैले 24-25 मिनटमा सिद्ध्याएँ र मैले सकेको 2 दिनसम्म कोसिस गरेँ। सबै साथीहरूले चाहिँ अहिलेसम्म सुनिदिनु भयो, यसको लागि धन्यवाद।
कसैको केही छ भने, कसैको केही छ भने
केही छ भने साथीहरूको जिज्ञासा भए जिज्ञासा सोध्नु होला।
सर, मेरो एउटा सानो जिज्ञासा है सर।
हजुर
दिलराज सर, सर
अरू अन्य अरू नबोलिदिनुहोस् त।
एकदम धेरै धेरै धन्यवाद, यस्तो राम्रो कुराकानी भएको छ सरहरूले। मैले एउटा सानो कुरो हजुरसँग, हुन त सबै कुरो प्रश्न भयो, तैपनि एउटा सानो कुरा जिज्ञासा राखेँ सर।
एउटा मन्त्रीलाई त्यो भ्रष्टाचारबारे सोधेको भनाइदेखि आउँछ।
हजुर हजुर हजुर।
हेलो।
अहिले चाहिँ इमर्जेन्सी हामीलाई त्यो।